महानुभावहरू, तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, यति बेला उद्योग मन्त्री गौरी कुमारी यादव यो नेपाल ग्याँस उद्योगमा आइपुग्नु भएको छ अनुगमनका लागि।
हाम्रो नेपाल ग्यासको सिलिन्डर छ भने दिने, नत्र नदिने, त्यस्तो नगर्नुहोस्। अहिलेको लागि सबैलाई दिने, पछि चाहिँ एक्सचेन्ज गर्नु।
त्यो कसैलाई पनि काखा कसैलाई पाखा गर्दैन।
यो फ्याक्ट्री हो र त्यो फ्याक्ट्रीमा आएर अनुगमन गरेर यति बेला उद्योग मन्त्रालयको टिम यति बेला अगाडि बढिरहेको छ र छड्के गर्नलाई विभिन्न ठाउँ ठाउँमा पुगिरहेको छ।
एक घन्टामा 1400 सिलिन्डर चाहिँ हाम्रो यहाँबाट फिलिङ भएर निस्किन्छ। यो अटो सिस्टम एक घन्टामा
एक घन्टामा
एक घन्टामा 1200देखि 1400, तर त्यसको लागि हामीसँग ग्यास हुनु पर्यो।
1400 सिलिन्डर, 1400 सिलिन्डर हाम्रो यो हुन्छ, यो हुन्छ।
अब हामीहरू कहाँ जुन कोटा हुन्छ त्यो अनुसारले हामीहरू बनाइ नै रहेछौँ।
ग्यास आवश्यकताभन्दा बढी ग्यास इम्पोर्ट भइरहेको छ र हामीले चाहिँ हाम्रो उपभोक्ताहरूलाई, हाम्रो जनताहरूलाई हामी विश्वस्त गर्न सकेनौँ भन्ने लाग्छ मलाई चाहिँ।
जति आउँछ सबै जान्छ हामीहरू कहाँ।
आज दिनभरिमा कति बनाउनुहुन्छ?
अहिले
आज हाम्रो चाहिँ ग्यास लगभग 8400 जतिको लागि हाम्रो 7वटा बुलेट छ। त्यसले गर्दाखेरि लगभग 8400 सिलिन्डर चाहिँ हाम्रो मार्केटमा पठाउँछौँ आज।
8400वटा सिलिन्डर जान्छ,
अब 2-4 दिनको लागि त्यो डिलरको गुनासो सुन्नु परेन। उनीहरू सही भएको भए आज सबै होटेलहरूमा लगेर थन्काएर भएन नि ग्यास।
अहिले 1,15,000 सिलिन्डर नेपालमा आइरहेको छ भनेपछि रेगुलरभन्दा पनि 10% मिनिमम चाहिँ 10% ग्यास चाहिँ बढी आइरहेको छ भनेपछि यो क्राइसिस चाहिँ किन यसरी आइरहेछ भन्ने कुरा चाहिँ म पनि यसमा चाहिँ।
आज मिडियामा भनिदिनुहोस्, यहाँबाट पनि जसलाई छैन त्यो लाइन लाग्नलाई भन्नुहोस् के।
यहाँबाट त हामीले दिएकै छ।
यहाँबाट दिइरहेको छौँ।
आज मात्र रोकेको, आज चाहिँ हामीले दिएको
आज चाहिँ शनिबार भएर म्यान पावरको सर्टेज हुन्छ म्याम।
आज पनि आज होइन, एकजना राखिदिनुहोस्, दुईजना राखिदिनुहोस्, आज पनि दिनुहोस् के, आज पनि दिनुहोस् के, रोक्नु हुँदैन के।
तर अहिले चाहिँ यो आत्तिहाल्नु पर्ने जुन क्राइसिस चाहिँ क्रिएट भइरहेको छ, अब यो चाहिँ यो परिस्थिति चाहिँ होइन भन्ने लाग्छ मलाई। के चाहिँ मेसेज दिनु पऱ्यो भने ग्यास आइरहेको छैन भनेर चाहिँ झन् एकदमै त्यो चाहिँ सबैलाई त्रसित बनाउने भन्दा पनि डाटा हेर्नु पऱ्यो। डाटामा के छ, मेन कुरा त डाटा हो नि, कति ग्यास इम्पोर्ट भइरहेछ त है। अब यो अहिले रेगुलर हाम्रो 45-47 हजार मेट्रिक टन हो ग्यास इम्पोर्ट हुने भनेको अहिलेको हिसाबले हेर्नु त 55,000 त हामीले कोटा पठाइसकेका छौँ।
हामीहरू सबैभन्दा पहिला टेस्ट गर्नुपर्छ नि त, त्यसको लागि यो खाली गरेर यो होला हजुर।
कतिवटा
हामीहरूसँग खाली सिलिन्डर हो यो। कति होला अहिले?
यो 4700 जति खाली सिलिन्डर छ। हाइड्रो टेस्टको लागि गरे हो यो चाहिँ हामीले।
त्यस्तै टाइम जान्छ।
यो सब मलाई लेखेर दिनु होला, कतिवटा खाली छ, कतिवटा टेस्टिङ छ, कतिवटा भरिएको छ, कतिवटा बुलेट आयो आज, कति मार्केटमा कहाँ कहाँ पुर्याउनु भएको छ त्यो दिएर चाहिँ हामीले होइन, हामी हिजो राति पनि 12 बजेसम्म पत्ता लगाएको छु, हरेक ठाउँमा पुगेको छैन।
हुन्छ हुन्छ, रेकर्डै छ हजुर। सब हुन्छ, हुन्छ हुन्छ, सबै रेकर्ड छ। हामीले एनओसीलाई पनि हरेक दिन अपडेट गर्छौँ।
यो कतिवटा गाडी गइरहेछ,
80वटा हुन्छ यो एउटा गाडीमा 80वटा हो।
हो कहाँ कहाँ गइरहेछ,
त्यसको लिस्टै छ म्याडम। ठ्याक्क यो गाडी यहाँ त्यो लिस्ट निकालिदिनु न।
मलाई सब निकालेर दिनुहोस्। गाडीसँगै हामी जान्छौँ, त्यहाँसम्म पुगेको।
ठिक।
हामीले हिजो हेर्दाखेरि पनि सिधा होटलमा गयो कि। अब हामी मजाले गाडी तपाईँको गाडी पछि पछि जाँदाखेरि के भयो भने दुई तिनवटा गाडी चाहिँ होटलमा गयो।
यो जहाँ जहाँ यो बिल बिल हुन्छ म्याडम, त्यही त्यही जान्छ। त्यसको लिस्टै छ। म हजुरलाई अहिले प्रोभाइड गर्छु।
मलाई दिनुहोस् न, गाडीसँगै जान्छु म।
अहिले
अनि यो चाहिँ गाडीको म्याम गाडी पठाइदिनु पऱ्यो अर्को।
दर्शक महानुभावहरू, तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, यति बेला उद्योग मन्त्री गौरी कुमारी यादव यो नेपाल ग्याँस उद्योगमा आइपुग्नु भएको छ अनुगमनका लागि। ग्यास पर्याप्त रूपमा भारतबाट आइरहेको तर बजारमा उपभोक्ताले ग्यास नपाएको भनेर विभिन्न गुनासोहरू बढिरहेको छ, गुनासो चुल्लिरहेको छ र त्यस पश्चात यो बालाजु औद्योगिक क्षेत्र स्थित यो नेपाल ग्याँस उद्योगमा यति बेला उद्योग मन्त्री गौरी कुमारी यादव आफै आएर अनुगमन गरिरहनु भएको छ। के साँच्चीकै ग्यास अभाव भएको हो त? उहाँ यति बेला अनुगमनमा हुन्छ। दर्शक महानुभावहरू, देख्न सकिन्छ उद्योग मन्त्रालयको टिम यति बेला अनुगमनमा आएको हो। यो नेपाल ग्याँस उद्योग, बालाजु स्थित नेपाल ग्याँस उद्योगको यो फ्याक्ट्री हो र त्यो फ्याक्ट्रीमा आएर अनुगमन गरेर यति बेला उद्योग मन्त्रालयको टिम यति बेला अगाडि बढिरहेको छ र छड्के गर्नलाई विभिन्न ठाउँ ठाउँमा पुगिरहेको छ डिलरहरूमा।
अब रोकिदिन्छु।
भने
होटललाई पनि हामीले दिइरह, तर कसरी दिइरह हो भने हजुरको पहिला जुन होटलले 25वटा लगाएको छ, अहिले 5वटा लाग्छ, त्यसरी दिइरहेको छ। उनीहरूलाई पनि चलाउनु पर्यो।
दर्शक महानुभावहरू, देख्न सकिन्छ उद्योग मन्त्री गौरी कुमारी यादव यति बेला नेपाल ग्याँस उद्योगको रिफिलिङ सेन्टरमा आइपुग्नु भएको छ र यो यहाँबाट ग्यास रिफिल हुन्छ र बजार बजारमा उपभोक्ता कहाँ पुग्छ र त्यो ग्यास नै अहिले अभाव भएपछि जनताले खाना पकाएर खान नै हाहाकार भएपछि यति बेला उद्योग मन्त्री गौरी कुमारी यादव सहितको मन्त्रालयको टिम यति बेला देख्न सकिन्छ यो नेपाल ग्याँस उद्योगको रिफिलिङ सेन्टरमा आएको हो।
यसलाई स्टार्ट गर्नुपर्छ म्याडम।
यसमा 24वटा पोइन्ट छ। यो लगभग 52 सेकेन्डमा चाहिँ यो 24वटा हाम्रो ऊ हुन्छ। लगभग हामी एक घन्टामा 1400 सिलिन्डर चाहिँ हाम्रो यहाँबाट फिलिङ भएर निस्किन्छ। यो अटो सिस्टम एक घन्टामा
एक घन्टामा।
घन्टामा 1200देखि 1400, तर त्यसको लागि हामीहरूसँग ग्यास हुनु पर्यो।
1400 सिलिन्डर, 1400 सिलिन्डर हाम्रो यो हुन्छ, त्यो हुन्छ।
हामीहरू कहाँ जुन कोटा हुन्छ त्यो अनुसारले हामीहरू बनाइ नै रहेछौँ, जति आउँछ सबै जान्छ हामीहरू कहाँ।
आज दिनभरिमा कति बनाउनुहुन्छ?
अहिले
आज हाम्रो चाहिँ ग्यास लगभग 8400 जतिको लागि हाम्रो 7वटा बुलेट छ।
8400वटा सिलिन्डर जान्छ
त्यसले गर्दाखेरि लगभग 8400 सिलिन्डर चाहिँ हाम्रो मार्केटमा पठाउँछौँ। आज हामीसँग भएको जति क्लियर गर्छौँ,
आजै पठाइदिनु, आजै
होइन, एभ्रिडे गइरहेछ म्याडम, हामीहरूको एभ्रिडे 8000 प्लस गइरहेछ।
हामी स्टक जिरो गर्छौँ। त्यही भएर हजुर आज शनिबार पनि हामीले काम चलाइरहेका छौँ मन्त्रीज्यू।
गइरहेछ।
हाम्रो चाहिँ बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्म हामीले 2 सिफ्ट गरेर यहाँ सञ्चालन गरेका छौँ अहिले हाम्रो यो फ्याक्ट्रीलाई।
अहिले
त्यो छ। हामीले चाहिँ यहाँ चाहिँ अब नेपालसँगै एचपी र त्रिवेणी पनि हाम्रो यहीँबाट फिलिङ हुन्छ। त्यो भनेको नर्मल्ली हाम्रो 10 देखि 11 हजार चाहिँ हाम्रो सेल्स चाहिँ नर्मल्ली सेल्स चाहिँ त्यो हो मन्त्रीज्यू। त्यो चाहिँ नर्मलमा पनि हामी यति बेच्नुपर्ने हुन्छ हाम्रो कस्टमरलाई दिनको लागि।
हुन्छ हुन्छ।
हामीहरूसँग ग्यासको कन्टिन्युटी भयो भने हामीहरू आइओसीमा डिपेन्डेन्ट छौँ, इन्डियन ट्रान्सपोर्टरमा डिपेन्डेन्ट छौँ, हाम्रो कोटामा डिपेन्डेन्ट छौँ। यो सबै भएर कसले आयो भने हामीहरूले करिब
इन्डियामा पनि कुरा गरिसकेको छु, आइरहेछ। तपाईँहरू खालि त्यो
हामी
ठिक छ, हामीहरू
सहयोग मात्र
ग्यास आयो भने त मन्त्रीज्यू हामी बेच्ने तयारी छौँ जुन बेलामा पनि।
यहाँको हामीहरूलाई प्रब्लमै छैन।
अहिले डिलरहरूले के गरिरहेछ भने हाम्रो नेपाल ग्यासको सिलिन्डर छ भने दिने, नत्र नदिने, त्यस्तो नगर्नुहोस्। अहिलेको लागि सबैलाई दिने, पछि चाहिँ एक्सचेन्ज गर्नु होला।
त्यो चाहिँ त्यो यस्तो हुन्छ म्याडम, त्यो अब कार्यविधिले पनि रोक्या हुन्छ होइन, त त्यतातिर पनि कुरा गर्नुपर्छ। हामीहरूले रोक्दैनौँ, हामीहरूले केही पनि भन्दैनौँ, किनभने हामीहरूले त डिलरलाई पठाइदिने हो। डिलरले चाहिँ त्यहाँ के के गर्छन् त्यो उनीहरूको हो। त्यसैले डिलरलाई पनि एनओसीले अब डिलरलाई पनि उनीहरूले रेगुलेट गरिरहेछन्, त्यो रेगुलेट गर्दाखेरि ठिकै होला।
हुन्छ, त्यसरी चाहिँ गरौँ के।
हुन्छ हुन्छ।
आज कतिवटा बुलेट आयो? आज
आज 7वटा आएको छ, अहिले बाटोमा 8वटा आउँदैछ।
7वटा छ आउँदैछ,
आउँदैछ।
सो भोलिको लागि पनि हामीहरू टन्नै छौँ।
सातवटामा कतिवटा सिलिन्डर भर्नु?
एउटामा लगभग 1200
8400 8400 हुन्छ मन्त्रीज्यू।
12 12 12 84 पुगिहाल्छ तपाईँलाई त।
आज हामी चाहिँ सबै क्लियर गर्छौँ।
होइन,
हामी आज सबै बेच्छौँ।
ल्याएको जति सबै क्लियर गरेर अनि मात्रै हामीहरू पठाउँछौँ स्टाफलाई।
आज आफै फोन गरेर कुन कुन डिलरमा छैन त्यो एकचोटि निकाल्नुहोस् के।
त्यसरी गर्दा यसो म्याडम, हामीहरूको डिलरले रेगुलरली एक महिनामा कति निकाल्छ, कति त्यो अनुसारले नपठायो भने यो हामीहरूका 425वटा छ, 425वटालाई नै पठाउन सकिन्न। त्यो उनीहरूले जसरी जसरी मागेको हुन्छ त्यो अनुसारले हामीहरूले प्लानै गरेर पठाउँछौँ के म्याडम। कसैलाई पनि काखा कसैलाई पाखा गर्दैनौँ। त्यो गर्न नथालेपछि त
तर यहाँबाट पनि आज दिनुहोस् के, यहाँ काउन्टरबाट पनि
यहाँ काउन्टरबाट शनिबार भएर रोकेको एभ्रिडे दिइरहेछ,
होइन, आज मिडियामा भनिदिनुहोस्, यहाँबाट पनि जसलाई छैन त्यो लाइन लाग्नलाई भन्नुहोस् के।
होइन, यहाँबाट त हामीले दिएकै छ, आज मात्रै हो रोकेको।
यहाँबाट दिइरहेछ।
आज चाहिँ हामीले टेकुबाट
आज चाहिँ शनिबार भएर म्यान पावरको सर्टेज हुन्छ म्याडम।
आज पनि आज होइन, एकजना राखिदिनुहोस्, दुईजना राखिदिनुहोस्, आज पनि दिनुहोस् के, आज पनि दिनुहोस् के, रोक्नु हुँदैन के। 2-4 दिन दुःख गरिदिनुहोस्, त्यसपछि आफै सामान्य बनिहाल्छ, त्यसपछि गर्नु होला।
हुन्छ, त्यो एरेन्ज गर्नु। हामीले टेकुबाट चाहिँ दिइरह नै रहेछौँ।
टेकुबाट चाहिँ गरिसकेको
हो, यहाँबाट
हुन्छ मन्त्रीज्यू, यो म्यानेज गरेर हामी कसरी गर्न सक्छौँ हेरेर अहिले बन्दैछ।
मलाई एउटा लिस्ट दिनुहोस्, म आल निगम जाँदैछु।
आज कहाँ कहाँ जाँदैछ मन्त्रीज्यूकोमा सबैबाट सर त्यताबाट
अहिले जाउँ।
दर्शक महानुभावहरू देख्न सकिन्छ उद्योग मन्त्री गौरी कुमारी यादव यति बेला यो ग्यास उद्योगको आफै अनुगमनमा आउनुभएको छ। बजारमा ग्यासको हाहाकार छ, तर ग्यास उद्योगमा ग्यास निरन्तर रूपमा उत्पादन भइरहेको छ र ग्यास रिफिलिङको काम भइरहेको छ। र यति बेला उद्योग मन्त्रालयको टिम यो नेपाल ग्यास उद्योगमा के छ त ग्यासको डिमान्ड र सप्लाईको अवस्था भनेर बुझ्नका लागि यति बेला यो बालाजु स्थित औद्योगिक क्षेत्रमा आइपुग्नु भएको छ। दर्शक महानुभावहरू देख्न सकिन्छ उद्योग मन्त्रालयको टिम यति बेला यो नेपाल ग्यास उद्योगमा आइपुगेको छ। यहाँ धमाधम काम भइरहेको छ, ग्यास रिफिलिङको काम र बजारमा पठाउने काम पनि एकसाथ भइरहेको छ। दर्शक महानुभावहरू यहाँबाट चाहिँ ग्यास रिफिलिङ हुन्छ। जस्तो कि अहिले भर्खरै मात्र मन्त्रीले यहाँ नेपाल ग्यास उद्योगका कर्मचारीहरूसँग कुराकानी गरिरहँदा आफूहरूले होटलमा पनि अत्याधिक रूपमा माग बढेको भनेर यहाँका कर्मचारीले बताएपछि तत्कालका लागि होटलमा पठाउनलाई त्यसको कम गर्नु, होटलमा पठाउन रोक्नु र जनताको घर घरमा जो सर्वसाधारण नागरिक हो उहाँहरूको घरमा पठाउनलाई प्राथमिकतामा दिनु, अहिले होटलमा पुर्याउन रोक्नु भन्नुभएको छ, निर्देशन दिनुभएको छ। देख्न सकिन्छ ग्यास यसरी यहाँबाट प्रशोधन भएर अथवा लिक चेक गर्ने होइन यो।
यो लिक चेक गर्ने हो। यो तपाईँको यहाँ लिक आएको छ भने त्यहाँ बबल उठ्छ। अब तपाईँलाई डिटेल भन्यो भने एकचोटि जाने हो कि फर्केर?
दर्शक महानुभावहरू देख्न सकिन्छ यो ग्यास उत्पादन यसरी प्रक्रियागत रूपमा ग्यास उत्पादन भएर बजारसम्म जाने काम निरन्तर भइरहेको छ। यसअगाडि बजारमा दैनिक यहाँ उद्योगले बताएअनुसार यसअगाडि अन्य समयमा 6000 सिलिन्डर बजारमा दैनिक पठाउने गरिएको थियो भने यति बेला करिब दोब्बर बनाइएको छ र पनि बजारमा ग्यास अभावको पूर्ति अथवा ग्यासको त्यो अभाव कम हुन सकेको छैन। ग्यास अभाव कायमै छ दर्शक महानुभावहरू। यति बेला ग्यास अभाव चुल्दै गर्दा उद्योग मन्त्री आफै यो नेपाल ग्यास उद्योगमा आइपुग्नु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ।
अब 2-4 दिनको लागि त्यो डिलरको गुनासो सुन्नु परेन।
एकदमै गुनासो
उनीहरू सही भएको भए आज सबै होटेलहरूमा लगेर थन्काएर भएन नि ग्यास। अस्ति पनि हाम्रो त्यो एयरपोर्टको अगाडिको उसमा 45वटा सिलिन्डर थियो, त्यहाँ त ग्यासको डेफिसिट त भएको छैन नि।
थाहा पाएँ मैले। तर म्याडम तिनीहरूलाई पनि दिनैपर्छ, तर हजुरले भने जस्तो 2-4 दिन।
होइन, अत्यावश्यक लाने हो कि
2-4 दिनको लागि त केही छैन नि।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
जसले यही खाना पकाएर अफिस जान्छ उहाँहरूलाई दिनु पर्यो।
अनि यसको एउटा उपाय छ म्याडम, इन्डस्ट्रीहरूलाई चाहिँ हजुरहरूले त्यसमा पनि के मैले अघि नै कमलजीसँग त्यही कुरा गरेको थिएँ, यो के भन्छ सर्टेज भनेको प्रत्येक वर्षको फेनोमेनन भइसक्यो।
अझै त्यो एउटा एचपीको प्रिन्ट लिएर आएको तिमीलाई वाट्सएप गरेको छु,
यसलाई इन्स्टिट्युसनल मेमोरीमा किन नलिएको हामीहरूले सबैले, होइन, के सरकारवालाहरूले, हामीहरूले पनि लिनु पऱ्यो, इन्डस्ट्रीवालाहरूले पनि, अनि एसोसिएसनले पनि लिनु पऱ्यो र के
त्यो पहेँलो अझ
हो,
मतलब अरू अन्य सरकार सबैले लिनु पऱ्यो। त्यो भनेको के हो भने सबभन्दा पहिला त इन्डस्ट्रियलाइज कमर्सियलाइजलाई चाहिँ छुट्याउनु मलाई लाग्छ, होइन। अर्को कुरा यो चाहिँ डोमेस्टिक सिलिन्डर हो, होइन। डोमेस्टिक सिलिन्डर 5 किलोको पनि प्रोडक्सन इन्डियामा हुन्छ, यहाँ किन नगर्ने?
त्यही त, विद्यार्थीहरूको लागि 5 किलोको भयो भने कति सहज हुन्छ।
अर्को कुरा 450 किन नगर्ने? एक्ज्याक्टली त्यो भयो भने त मेरो एउटा सिलिन्डरले 3टा सिलिन्डर भर्छ नि त, होइन।
त्यो त म अस्ति पनि यो कुरा राखेको थिएँ। हो हो, कम तिर्छ
विद्यार्थीले पैसा पनि कम दिन्छ, होइन। अनि अर्को कुरा जस्तो 5 स्टार होटललाई अहिले हामीहरूले युएन क्राई नै गर्नु पर्दैन, 450को उनीहरूले राख्छ, होइन।
हो, त्यो पनि सही हो।
अनि यो भयो भने त यो सिलिन्डरले फालाफाल पुगिहाल्यो नि त।
हो
हामीहरू एभ्री इयर जब प्रब्लम हुन्छ त्यसपछि सबैको कन्सर्न हुन्छ, अनि प्रब्लम सक्यो, यो हप्ता दिनमा सकिन्छ यो प्रब्लम सकेपछि सबैजना हामीहरू चाहिँ त्यसमा काम गर्दैनौँ।
हो
मलाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ म्यामलाई मैले सुनाउनु पाइहालेँ, यो चाहिँ होइन, यसलाई चाहिँ प्रायोरिटी बेसिसमा बरु हामीहरूले हाम्रो एसोसिएसनबाट गर्नुपर्ने काम गर्छौँ।
हो, हुन्छ, हामी गर्छौँ, हामी गर्छौँ। तर ट्रेकिङको पनि भइरहेछ, एकचोटि त्यसरी गरिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो।
हजुर, त्यो हो, त्यसमा हामीहरूले कामै गरिरहेको छौँ म्याडम।
त्यो त्यो गर्नुहोस्
इन्डियामा त्यो छँदैछ, हामी त्यो क्युआरबाट चाहिँ ट्र्याकिङ गर्ने क्या, त्यसमा हामीले काम गरिरहेछौँ।
गर्ने हो हो,
हामीले आफ्नै एप्स पनि गर्दैछौँ सर, आफ्नै एप्स
नेपाल ग्यासले चाहिँ काम गरिरहेछ
त्यसरी गरिदिनुहोस्।
बनाउँदैछौँ।
तपाईँको सिलिन्डर कहाँ छ तपाईँहरूलाई आफै थाहा हुन्छ।
हो। अहिले त होर्डिङ यसरी भयो कि अब भनिहालेँ मैले अघि उहाँलाई सुनाउँदै थिएँ।
सहज बनाउनु पर्यो के, सरकारलाई मद्दत गर्नुहोस्।
हजुर, यसो छ मन्त्रीज्यू, अब हामी त लागिराखेकै छौँ होइन। अब मतलब के मेरो चाहिँ के छ यसमा भनाइ भने नि, यो यति धेरै जति जसरी चाहिँ स्थिति बनेको छ नि, त्यो स्थिति हो भन्ने नै मलाई लाग्दैन। किनकि हामीलाई त अब अहिलेसम्मको यो जुन अहिलेसम्मको अनुभव हेर्दाखेरि होइन, जुन एकदमै क्राइसिसको स्थिति, जुन एकदम क्रुसियल चाहिँ सिचुएसन थियो, त्यो बेला पनि यति साह्रै भएको स्थिति थिएन कि। अब अहिले हेर्ने हो भने एनओसीबाट जति हाम्रो रिक्वायरमेन्ट हो, अहिले हाम्रो रिक्वायरमेन्ट भनेको महिनाको के अरे दैनिक 1,05,000 सिलिन्डरको रेगुलर खपत हो। अहिले 1,15,000 सिलिन्डर नेपालमा आइरहेको छ भनेपछि रेगुलर भन्दा पनि 10% मिनिमम चाहिँ 10% ग्यास चाहिँ बढी आइरहेको छ भनेपछि यो क्राइसिस चाहिँ किन यसरी आइरहेछ भन्ने कुरा चाहिँ म पनि यसमा चाहिँ अचम्मै लागिरहेछ होइन। अब यस किनभने अब यो हामीले त भनौँ न कन्जम्सनको हिसाबले हेर्ने हो भने अब क्राइसिस त अब अलिकति एउटा चाहिँ के हो भने अलिकति हामीलाई चाहिँ यो 7.1लाई 14.2 गर्नलाई अलिकति ढिलाइ चाहिँ भयो होइन, बुझ्दा बुझ्दै अलिक गर्दाखेरि त अलिक टाइम चाहिँ लाग्यो, त हामीले त भनिराखेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ के भयो भने 30,000 मेट्रिक टन जुन ग्यास कम आयो नि, कम त्यसलाई रिकभर गर्नको लागि त चाहिँ स्टक न घट्या हो भने त्यसलाई स्टक मेन्टेन बिस्तारै गर्दै जाने हो भने अहिलेको कन्जम्सनको चाहिँ हिसाबले चाहिँ आत्तिनुपर्ने कोही उपभोक्ताहरू आत्तिनुपर्ने परिस्थिति छैन। अब भनौँ दैनिक खपत त आइरहेकै छ नि, त्योभन्दा बढी आइरहेको छ भनेपछि बिस्तारै हामी चाहिँ के अरे स्टक मेन्टेन गर्दै जाउँला। तर अहिले चाहिँ यो आत्तिहाल्नुपर्ने जुन क्राइसिस चाहिँ क्रिएट भइरहेको छ, अब यो चाहिँ यो परिस्थिति चाहिँ होइन भन्ने लाग्छ मलाई चाहिँ।
फेरि किन यसरी भइरहेछ त? कहाँ गयो 60,000 सिलिन्डर, कहाँ गयो त?
यस्तो छ, यस्तो यो सिलिन्डर कहाँ गयो भन्दा पनि यो चाहिँ अस्ति हामीले चाहिँ संसदीय समितिमा पनि कुराकानी गऱ्यौँ, त्यसमा चाहिँ जुन स्टक थियो पुरानो स्टक घट्दै गयो। किनभने तपाईँको 30,000 मेट्रिक टन ग्यास त कम आयो नि यो 4 महिनामा, किनकि अब यो जुन कम चाहिँ ग्यास आयो त्यो चाहिँ कहाँबाट मेन्टेन भयो त भने कहीँ कन्जम्सन घटेको चाहिँ होइन। कन्जम्सन चाहिँ भनौँ न जुन खाना पकाउनेले खाना पकाएर खाना, दुई छाक खानेले एक छाक खाएको त होइन। भनेपछि जति हाम्रो रिक्वायरमेन्ट हो त्यो अनुसारको खपत चाहिँ भइरहेको थियो। तर त्यो चाहिँ कहाँबाट म्यानेज भयो भने पुरानो जुन स्टक थियो चाहिँ ग्यासहरू, त्यो स्टक घट चाहिँबाट मेन्टेन भयो। र अहिले चाहिँ सबै उपभोक्ताहरू कहाँ त्रसित हुनुभएको छ जस्तो मलाई लाग्छ भने अब भएको स्टक घटिसक्यो भनेपछि नयाँलाई चाहिँ अब चाहिँ दुईवटा हुनेले तिनवटा कसरी बनाउन सकौँ होइन, पाँचवटा हुनेले सातवटा बनाउन पाए हुन्थ्यो भन्ने हिसाबको जुन मानसिकता छ त्यसले गर्दाखेरि नै अहिले क्राइसिस आएको भन्ने लाग्छ। अब क्राइसिसै हुनुपर्ने परिस्थिति चाहिँ होइन।
होइन, अनि यहाँ हेर्नुहोस् सबैले एक उसमा बोलिरहेछ कि ग्यासै छैन।
अब यो हामीले बुझाउनुपर्छ भन्ने लाग्छ है। अब मिडिया मैले त के भने
योले हामीभन्दा तपाईँहरूले बोल्नुभयो भने त्यो सही ठाउँमा पुग्छ के।
होइन भनिरहेका छौँ, हामीले मिडियामा पनि भनिरहेका छौँ कि अब चाहिँ बुझ्न अब
होइन, यहीँ ग्यास उद्योगीहरू एकजनाले के बोलिदिनु भएको छ भने ग्यासै त्यति आएको छैन भनेर, त्यही भएर मान्छे प्यानिक भयो नि। त्यसरी बोल्न
ग्यास त
होइन यो होइन यस्तो छ, ग्यास उद्योगीले त अब यो डाटा हेर्नु पर्यो सबै।
नहुने थियो नि।
अब उपभोक्ताहरू पनि आत्तिहाल्नुपर्ने परिस्थिति होइन भनेर हामीले भनिरहेका छौँ त होइन।
यो चाहिँ ग्यास उद्योगीहरूले प्यानिक बनाएको हो मान्छेहरूलाई, उहाँहरूले बोलेर यसरी
आधिकारिक होइन यस्तो छ, अब कुनै कुनै व्यक्ति यसो मन्त्रीज्यू
तपाईँको संस्थाकै अध्यक्षले, जस्तो ग्यास उद्योगको सङ्घको अध्यक्षले के भन्नुभयो अस्ति भने ग्यास कम आएको कारणले यो अभाव भयो भन्नुभयो कि
सबैजना प्यानिक हुनुभएको छ।
होइन, त्यो मलाई लाग्छ त्यो भन्नुभएको होइन। आएको कम कहिले हो भने जुन बेला हामीले 7.1 गऱ्यौँ, किनकि सबै इन्डस्ट्रीहरूको त चाहिँ तपाईँको चाहिँ 200%को चाहिँ इफिसियन्सी त हुँदैन। जुन हिसाबमा ग्यास गइरहेको छ 20-30% 40%सम्मको चाहिँ त्यसलाई चाहिँ हामी बढाउन सक्छौँ भनेपछि त तपाईँहरूले चाहिँ 10,000 सिलिन्डर भर्नेले 20,000 भर्न सक्ने भन्ने पनि हुँदैन होइन। त्यो तपाईँको चाहिँ ट्रान्सपोर्टेसनको कुरा आउँछ, त्यसको अरू अरू चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ त्यसको के अरे इस्यु छ नि त, त्यसको चाहिँ तपाईँको चाहिँ के अरे कम्पोनेन्टहरू धेरै छन् होइन, सेन्सिटिभ छ होइन। चाहिँ त्यो भएको हुनाले यो चाहिँ 100को 200 हुन सक्दैन। तर त्यो बेला चाहिँ 7.1 हामीले जुन गऱ्यौँ त्यसले गर्दाखेरि के भने इम्पोर्ट कम भयो, कन्जम्सन एज it is भयो। इम्पोर्ट कम भएपछि के भयो भने तपाईँको चाहिँ डिमान्ड पाइलअप हुने परिस्थिति बनेको हो त्यो बेला होइन। त्यो भएको हुनाले अब अहिले ग्यास आइरहेको छ, आवश्यकताभन्दा बढी ग्यास आइरहेको छ। त्यो भएको हुनाले मैले भन्नुपर्दाखेरि त आयल निगमलाई होइन, त्यो मन्त्रालयलाई राज्यले चाहिँ आफ्नो इफोर्ट लगाइरहेको छ। मेरो बुझाइ म चाहिँ एज अ तपाईँको ग्यास सङ्घको चाहिँ पूर्व अध्यक्ष पनि भएको हैसियतले म ओभरअल इन्डस्ट्रीको कुराकानी गर्दाखेरि ग्यास आवश्यकताभन्दा बढी ग्यास इम्पोर्ट भइरहेको छ र हामीले चाहिँ हाम्रो उपभोक्ताहरूलाई, हाम्रो जनताहरूलाई हामी विश्वस्त गर्न सकेनौँ भन्ने लाग्छ मलाई चाहिँ है। त्यो भएर हाम्रो चाहिँ दायित्व, हामी चाहिँ मिडियाकर्मी सबै साथीहरूलाई पनि मेरो अनुरोध के छ भने हामीले के चाहिँ मेसेज दिनु पऱ्यो भने ग्यास आइरहेको छैन भनेर चाहिँ झन् एकदमै त्यो चाहिँ सबैलाई त्रसित बनाउने भन्दा पनि डाटा हेर्नु पऱ्यो। डाटामा के छ, मेन कुरा त डाटा हो नि, कति ग्यास इम्पोर्ट भइरहेछ त है। अब यो अहिले रेगुलर हाम्रो 45-47 हजार मेट्रिक टन हो ग्यास इम्पोर्ट हुने भनेको। अहिलेको हिसाबले हेर्नु त 55,000 त हामीले कोटा पठाइसकेका छौँ, 60,000को चाहिँ प्लानिङ भइरहेछ।
ग्यासै गइरहेछ।
भनेपछि कोही पनि म एज अ चाहिँ नेपाल ग्यासको चाहिँ सञ्चालकको हिसाबमा पनि र चाहिँ एलपी ग्यास उद्योग सङ्घको पूर्व हैसियतले पनि म के भन्न चाहन्छु सबै उपभोक्ताहरूलाई भने आत्तिनु पर्ने परिस्थिति नै छैन है। डाटा हेर्नुहोस्, ग्यास रेगुलर कन्जम्सनभन्दा बढी आइरहेको छ। हामीले यहाँबाट पनि हाम्रो आफ्नो हाम्रो उद्योगबाट पनि पठाउने बेलामा जति ग्यास चाहिँ आवश्यकता हो त्योभन्दा बढी ग्यास चाहिँ हामीले पठाइरहेका छौँ। भनेपछि होल्ड गर्ने काम चाहिँ गरिदिनु भएन भने म एउटा उदाहरण के दिन चाहन्छु भने हिजो बिजुलीको जुन चाहिँ तपाईँको के अरे जुन हाम्रो चाहिँ के अरे लोड सेडिङ थियो, लोड सेडिङलाई त तुरुन्तै चाहिँ तपाईँको चाहिँ बिजुली आएको त होइन नि त।
होइन,
भने त्यही भएको बिजुलीलाई म्यानेज गरेको कारणले गर्दाखेरि लोड सेडिङ अन्त्य भयो होइन। कि अहिले भइरहेकोलाई कुन बेला कस्तो बेलामा चाहिँ तपाईँको चाहिँ के अरे पिक आवरमा चाहिँ कन्जम्सन कम गरिदिने, त्यो टाइम म्यानेज गरेको कारणले गर्दाखेरि मात्रै पनि त्यो लोड सेडिङ त्यो बेला चाहिँ म्यानेज भएको थियो। त्यसै गरी अहिलेको आवश्यकता के हो भने जो एकदमै तपाईँ खानै नपाउने चाहिँ परिस्थिति छ, हामीले यहाँबाट पनि के चाहिँ तपाईँ भनौँ न उद्योगबाट ग्यास दिइरहेछौँ, डिपोबाट चाहिँ तपाईँ एनओसीको डिपोबाट ग्यास गइरहेछ। भनेपछि अहिले हेर्ने हो भने जो एकदमै आवश्यक छ उहाँहरू चाहिँ ले चाहिँ ग्यासको लागि डिमान्ड गरिदिनु पर्यो। जसले एक महिना चल्नेवाला चाहिँ एउटा सिलिन्डर अथवा दुईवटा सिलिन्डर छ, जसले एक महिना चल्छ त्यो उहाँहरूले चाहिँ आत्तिदिनु भएन क्या। भोलि के हो के हो, चाडबाड आइरहेछ, जाडो महिना आइरहेछ, ग्यासको कन्जम भोलि ग्यास नआउने हो कि भन्ने जुन परिस्थिति चाहिँ के अरे जुन उहाँहरूले महसुस गर्नुभएको छ त्यो परिस्थिति होइन होइन। उद्योगको हिसाबमा
तपाईँले यो भन्दै गर्दा एउटा यहाँ चाहिँ प्रश्न के आयो भने जस्तो तपाईँले चिनेको छ भने तपाईँको आफन्तलाई दिइहाल्ने ग्यास भएको समस्या कि अब तपाईँले गर्नुभयो गर्नु भएन गर्नुभयो होइन, मतलब त्यो चाहिँ कहाँ पछिल्लो समय कहाँ आयो भने जस्तो यो हामीले होइन, जो
अब यो यस्तो तपाईँको माइक्रो लेभलमा जानुभयो भने समाधान निस्किँदैन। हेर्नुहोस् है,
त्यो छोडिदिउँ।
उपभोक्ताहरूले राखेको समस्या
अब चाहिँ कतिजनाको भनाइ के छ, ढङ्ग पुगेन।
हो
कहाँ हाम्रो ढङ्ग पुगेन त्यो निकाल्नु पर्यो के।
त्यो पनि भन्नु पर्यो।
दुईवटा मात्रै कुरा म चाहिँ सबैलाई के भन्न चाहन्छु, दुईवटा मात्रै कुरा। एउटा कुरा ग्यासको इम्पोर्ट रेगुलरभन्दा हाम्रो कन्जम्सनभन्दा बढी ग्यास आइरहेछ, त्यो भएर कोही आत्तिनुपर्ने परिस्थिति छैन होइन। अब होर्डिङ चाहिँ नगरिदिने हो भने यो समस्या पनि आउँदैन। र मात्र समस्या कहाँ हो, मन्त्रीले भन्नुभयो समस्या कहाँ हो भने जुन हामी 4 महिना आधा ग्यास मात्रै बेचेर मार्केट गऱ्यौँ नि, अब चाहिँ त्यसको चाहिँ यो चाहिँ के हो भने यो चाहिँ यो त्यसको चाहिँ इफेक्ट चाहिँ अहिले आएको हो मात्र।
डिमान्ड सर्भ
के हो भने फेरि त्यो भएको हुनाले प्रब्लमै क्रिएट भएको त होइन, फेरि होइन प्रब्लम आएको होइन कि एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न यो कन्ज्युमर बिहेभियर हुन्छ नि, कि हो अब भोलि पाइन्न कि भन्ने हिसाबले हो ग्यास आइरहेको छ।
यहाँ मैले सोधेँ कहाँ कहाँ पुर्याइराख्नु भएको छ, उहाँले जहाँ जहाँको फोन आउँछ त्यहाँ पठाइदिएर आएको छु।
हजुर
उहाँ त्यसरी नगरौँ, कहाँ कहाँ यो हिजो कहाँ कहाँ गयो, हिजो कहाँ कहाँ गएन त्यहाँ पठाउँ के।
कहाँ कसले हामीहरूले भने होइन
होइन, अघि चाहिँ जहाँ जहाँबाट फोन आइरहेछ जसरी जसरी।
होइन, त्यसरी पठाउँदै पठाउँदैन।
होइन यसो हुन्छ मन्त्रीज्यू, हाम्रो पनि के हुन्छ भने हाम्रो पनि डिलरहरूको एउटा चाहिँ तपाईँको हाम्रो चाहिँ सिस्टम छ, सफ्टवेयर छ, त्यसमा चाहिँ हिजो जनरल बेलामा जति ग्यास चाहिँ कुन डिलरले कति ग्यास बेचिरहेछ त्यही हिसाबले हामीले पर्सेन्टेज हेरेर हाम्रो डाटाबेस हाम्रो त त्यो पुरै त्यो सिस्टम छ कि हिजो कति बेच्नु भएको थियो, उहाँको आज कति हो त उहाँको रिक्वायरमेन्ट, त्यो हिसाबले सिस्टमले नै क्रिएट गरिदिन्छ कि यो डिलरमा त्यति ग्यास पठाउनुपर्छ भनेर सिस्टम क्रिएट गरिदिन्छ।
हामीहरूका त हामीहरूको एउटा सिस्टम छ, प्रो राटा बेसिसमा पठाउँछौँ हामी। फोन आएर त्यो आधारमा त हुँदै हुँदैन म्याडम।
त्यो व्यवस्था पनि हामीले गरेका छौँ मान्छे, त्यसमा चाहिँ हामी चाहिँ कहीँ चुकेका छैनौँ।
हामीहरूको एकदम अघि नै मैले भने नि, होटलमा पनि हामीहरूले जसले 25वटा के लिने हो उनीहरूलाई बरु 5वटा दिइरहेछौँ।
सर आज मन्त्रीज्यूले भन्नुभएको थियो,
आज कहाँ कहाँ गइरहेछ?
आज यसो छ मन्त्रीज्यू, आज चाहिँ यो नेपाल ग्यासको 5920 ग्यास गइरहेछ। हाम्रो चाहिँ 66वटा चाहिँ डिलरमा ग्यास जान्छ, कुन कुन डिलरमा कति ग्यास जान्छ भन्ने कुरा यो प्रत्येक विवरण हामी चाहिँ नेपाल ग्यास लगायत सम्पूर्ण ग्यास उद्योगीले आयल निगममा दिएको हुन्छ। उहाँहरूले चाहिँ सबै डाटा राख्नु भएको छ। कहाँ यो एकदम यो
हामी चाहिँ यहाँ गएर हेर्छु कहाँ कहाँ पुग्यो।
ठिक छ, ठिक छ, ठिक छ।
आज चाहिँ आजको यो रिपोर्ट हो, आज दिनभरिमा यहाँ जान्छ।
आज यहाँबाट पनि मान्छे पठाइदिनुहोस्। यो डिलर कहाँ, कस कस डिलर कहाँ त पुग्यो, तर उहाँले कसलाई दिनुभएको छ त्यो पनि चेक गर्नु पर्यो।
त्यसको पनि हामीले डेटा मगाउँछौँ साँझ, उनीहरूले
साँझ होइन, अहिले गइदिनुहोस् एकजना, सबै गाडीमा एक एकजना गएर
होइन,
हजुर
यति सहयोग गरिदिनु पर्यो।
यसरी
नेपाल ग्यास
सबैकोमा त सम्भव नहोला मन्त्रीज्यू,
सम्भवै छैन नि म्याडम।
सबैजना एक भनौँ न, यस्तो होइन होइन सुन्नुहोस् न, एकजनाको गाडीमा जानु पर्यो, त्यहाँ
यस्तो हुन्छ कि मन्त्रीज्यू के भने नि अब दिनमा 1,05,000 सिलिन्डर बिक्री हुन्छ है। हजुर
मन्त्रीले भन्नुहुन्छ आउनुहोस् न त, म तपाईँ कहाँ जाने ठ्याक्कै भन्नु।
हेर्नु पर्यो, त्यसपछि उहाँले नै मात्रै त्यहाँ अर्को डिलरमा पछि गए पनि हुन्छ, त्यसपछि उहाँहरूको कहाँ कहाँ पुग्यो त्यो त थाहा हुन्छ नि उहाँलाई।
त्यसको सबै डिटेल हामीहरूकहाँ आउँछ म्याडम।
त्यो त त्यो रेकर्ड हेर्न मिल्छ होइन, त्यो रेकर्ड हेर्न मिल्छ।
त्यसमा त यस्तो छ जस्तो अहिले हजुरको जस्तै 80 अहिले गयो भने त्यहाँ 160 मान्छे लाइन बसिसकेको हुन्छ, उनीहरूले गाडी झर्न पाएको छैन, उनीहरूले टिपेर लगिसक्छ, त्यत्तिकै फेरि खाली हुन्छ।
किनभने अस्तिको मैले त्यसरी भइरहेको छैन के म हिजो 12 बजे रातिसम्म सबैजनाको फोन गरेँ, उहाँले के भन्नु आधीभन्दा बढी त उहाँहरूले होटलमा दिनुभएको छ।
उहिले सिस्टममा त्यसरी पठाइन्छ हजुर।
तपाईँ पत्ता लगा फोन गरेर हेर्नुहोस्, म हिजो सबैलाई फोन गरेको छु कि छैन पत्ता लगाउनुहोस् न।
अब यसको हाम्रो अहिले यसो हो कि भन्छु एकैचोटि चाहिँ अब यो सबै चाहिँ सिस्टममा ल्याउन खोज्न गाह्रो छ होइन।
4-5 दिनको लागि रोकिदिनु पर्यो के होटलमा,
होटलमा रोकिदिनुहोस् रे,
हामीले थोरै चेक गरेका छौँ,
उहाँ सर्वसाधारणलाई पहिला दिइदिनुहोस्, त्यसपछि जति मन लाग्छ दिनु होला।
हामीहरूले लिमिटेड गरेका छौँ, ठ्याक्कै रोक्यो भने गाह्रो हुन्छ म्याडम, हजुरले त्यसरी भनिरहनु भएको छ।
होइन यसो मन्त्रीज्यू, यो समस्याको समाधान त्यो बाटो हो जस्तो मलाई लाग्दैन। किनभने नि रिक्वायरमेन्ट भएको होइन, रिक्वायरमेन्ट भएको
होटलवालाहरू त त्यो बिजुलीमा पनि चलाइहाल्छ नि, उनीहरूसँग छ नि।
गर्दैन।
होइन, रिक्वायरमेन्ट भएको उपभोक्ताले
हिजो छाडी अस्ति चाहिँ हामी एयरपोर्ट होटलमा 45वटा सिलिन्डर फेला पार्यौँ।
हजुर
45वटा उहाँलाई एक दिनमा चाहिएको हो र
एकै दिनमा त चाहिएको होइन, त्यो त अब त्यो रेगुलर मन्थली
तर एकै दिनमा त्यसरी जान थाल्यो समस्या
त्यसैले हामीहरूले चाहिँ त्यसलाई अहिले उ गरेका छौँ नि त।
एकै दिनमा गएको होइन, जान्छ
त जान्छ नि भोलि पनि।
भोलि त गइहाल्छ।
भोलि पनि जान्छ, भोलि पनि जान्छ।
जान्छ, त्यो त्यो
यो मैले म्याडमलाई त्यहाँ बाहिर देखाइहाल्छु नि,
आज चाहिँ नेपाल ग्यास चाहिँ आजै जान्छ मन्त्रीज्यू।
यो यिनीहरू सबै आजै जान्छ। हामीहरूका प्रडक्सन के 7वटा 8वटा गाडी
अनि काठमाडौँ बाहिर कहाँ कहाँ छ?
यो काठमाडौँ यो नेपाल ग्यासको त काठमाडौँ बाहिर खासै छैन,
काठमाडौँ बाहिर काठमाडौँले
छैन?
सबै भ्यालीभित्रै छ,
आफ्नै फ्याक्ट्री छ।
ए
भ्यालीभित्रै हो सब। काठमाडौँको चाहिँ सबै भ्यालीभित्रै नै जान्छ, काठमाडौँ बाहिर चाहिँ हामी चाहिँ पठाउँदैनौँ। जस्तै यहाँ हेर्नु नि, यो चाहिँ लक्ष्मीस्थान भयो, चापागाउँ भयो, किर्तिपुर, डल्लु, यो चाहिँ किर्तिपुर, बालाजु, बनस्थली, गोलफुटार,
बाला
काठमाडौँ बाहिर यता भोलि यहाँ पाल्पा
मातातीर्थ होइन, नागार्जुन, यी सब यो स्वयम्भू, यी सबै काठमाडौँ भ्यालीभित्रै हो मन्त्रीज्यू।